ओखलढुंगामा भौतिक पूवार्धार निर्माणको अधिकांश ठेक्का अलपत्र पर्ने गरेका छन्। केन्द्र सरकारबाट बजेट परेका तर काम सुचारू भएपछि बजेट रोकिँदा त्यस्ता योजना अलपत्र पर्ने गरेका हुन्। त्यसैमध्येको एक हो सिद्धिचरण नगरपालिकाको स्रष्टा पार्कमा पर्यटकीय पूर्वाधार निर्माण योजना। 2078 असोजमा ठेक्का सम्झौता भएको यो योजना पछिल्लो समय बजेट नै रोकिँदा काम नै अघि बढ्न सकेको छैन। एक रिपोर्ट।
ओखलढुंगाको सिद्धिचरण नगरपालिकाले झण्डै 3 वर्ष अघि सदरमुकाम क्षेत्रमा पर्यटकलाई थप आकर्षित गर्न भन्दै पर्यटकीय पूर्वाधार निर्माण योजना अघि सारेको थियो। नगरपालिकाले 35% र बाँकी केन्द्र सरकारको पर्यटन मन्त्रालयले अन्य खर्च बेहोर्ने गरी पूर्वाधार निर्माणको काम थालिएको हो। 2078 साल असोजमा 4 करोड 20 लाख 36 हजार रुपैयाँमा ठेक्का स्वीकृत भई ठेकदार कम्पनी श्याम सुन्दर नेपाल फुलबारी जेभीले काम पनि थालेको थियो। तर 2 वर्षमा काम सक्ने गरी सम्झौता भए पनि म्याद सकिएको लामो समय बित्दा समेत काम सम्पन्न हुन सकेको छैन। पछिल्लो समय ठेकदार पनि सम्पर्कमा नरहेको र स्थानीय सरकारले जिम्मेवारी वहन गर्न नसक्दा कामले गति लिन नसकेको स्थानीयको आरोप छ।
त्यहाँ चाहिँ जुन स्रष्टा पार्क निर्माणको काम भइरहेको थियो त्यो चाहिँ लथालिङ्ग अवस्थामा चाहिँ जथाभावी चाहिँ सामानहरू मिल्काइराखेको, कामहरू नभएको, फोहोरको चाहिँ थुप्रो भइराखेको, त्यसलाई चाहिँ काम सम्पन्न गर्नुपर्छ भन्ने आवाज उठाउँदाखेरि नगरपालिकाले पनि त्यो विषयमा वास्ता नगरेर अब काम हुँदैन भन्ने चाहिँ एउटा बेजिम्मेवार किसिमको चाहिँ जवाफ नगरपालिकाबाट प्राप्त भएको छ।
डिपिआर अनुसारको बन्ने हो भने त्यहाँ धेरै राम्रो खालको संरचनाहरू बन्छ। हामीले नगरपालिकाले नै आयोजना गरेको सार्वजनिक सुनवाईमा पनि हामीले उहाँहरूलाई यो खालको कुराहरू राखेका थियौँ। उहाँहरूबाट खासै चित्तबुझ्दो जवाब त आएको त थिएन, तैपनि बजेटको अभावको कारण भन्नुहुन्छ उहाँहरू।
स्रष्टा पार्क झण्डै 13 रोपनी क्षेत्रफलको जग्गामा फैलिएको छ। योजना अनुसार त्यहाँ 25 फिटको शिवमूर्ति, गुम्बा, बाल उद्यम, खानेपानीको ट्याङ्की, पानीको फोहोरा, 650 मिटरको व्यवस्थित फुटपाथ लगायतका पूर्वाधार निर्माण गरिनुपर्ने थियो। नगरपालिकाका अनुसार हालसम्म 60% काम सम्पन्न हुँदा केन्द्र सरकारले यस अघि पठाएको करिब 29 लाख र नगरपालिकाले बेहोर्ने 35% बराबरको रकम खर्च भइसकेको छ। तर केन्द्र सरकारबाट थप बजेट प्राप्त नहुँदा योजनाको बाँकी काम सम्पन्न गराउन नसकिएको नगरपालिकाको भनाइ छ।
स्थानीय निकायले चासो नगरेको भन्दा पनि हामीले पहल चाहिँ गरिराखेका छौँ, तर अब सङ्घीय मन्त्रालयबाट बजेट नआइरहेको परिवेशमा अब अहिले पछि चाहिँ अब हामी यो विषयमा चाहिँ अब नगर प्रमुख, नगर उपप्रमुख होइन, हामी प्राविधिक शाखा पनि छलफल गरिरहेका छौँ र यो विषयमा हामी कार्यपालिकामा पनि छलफल गर्छौँ र तुरुन्तै अब हामी यो विषयमा चाहिँ हामी पर्यटन मन्त्रालयमा पनि यथेष्ट बजेटको लागि हामी पालिकाको तर्फबाट प्रयत्न गर्नेछौँ।
पर्यटन प्रवर्धनका लागि अघि सारिएको उक्त योजना जिल्लाकै लागि गौरवको योजना हो। त्यसकारण यो पार्कको पर्यटकीय पूर्वाधार योजना तत्काल पूरा गर्न स्थानीय सरकारले थप सक्रियता बढाउनु पर्ने देखिन्छ। हिमशिखर टेलिभिजनका लागि ओखलढुंगाबाट राज दयालको रिपोर्ट।